नमस्कार, स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई। म हजुरहरूको साथमा सम्राट शाही। आजको यस सिधा सवाल देउवासित र आजको हाम्रो यस कार्यक्रममा हजुरहरूलाई हँसाउनका लागि, इन्टरटेनमेन्ट गराउनका लागि देउवाज्यूलाई निम्त्याएको छु। आउनुहोस्।
नमस्कार नमस्कार।
नमस्कार। देउवाज्यू, अब सन्चो बिसन्चोको कुरा छोड्नुहोस्, अब सिधा सवालतिर लागौँ।
भयो भयो नि।
शेरबहादुर देउवाज्यू, जनता जान्न चाहन्छ सिधा कुरा भन्नुहोस्। हजुर काम गर्नुभयो
ए बाबा, जनता जान चाहन्छ कि हजुर जान चाहन्छ त्यो पहिला भन्नु पर्छ। ए जनता जान चाहने, ल ठिकै छ। सुन्नुहोस्, म सबभन्दा पहिला काम के गरेँ भने कामलाई छोडेँ है। नभए कामलाई नछोडेँ म त्यसो भात खान पऱ्यो, बिहान गएर बरस खोल्नु पऱ्यो, आफै भन्नु त हो कि?
हो,
त्यसो मात्र म चाहिँ ट्याक्क भवनमा जान्थेँ, टक्क कुर्सीमा बस्थेँ, टक्क सबलाई प्रचण्डलाई बोलाउने, बाबुरेलाई बोलाउने, टक्क लाएर किस्ता किस्तामा गफ हान्ने, कम्ती रमाइलो हुन्थ्यो।
लास्टै हँसाउनु भयो त शेरबहादुर देउवाज्यू।
ए बाबा, हँसाएको मात्र हो र, इन्टरटेनमेन्ट गरेको नि त।
के तपाईँ साँच्चै नै यस्तो गर्नुहुन्थ्यो र?
मजाक गरेको भए दिउँसै कहाँ यस्तो गर्छु म मैले।
ल त देउवाज्यू, यो कुरा छोड्नुहोस्, अब अर्को प्रश्नतिर लागौँ। अहिले हजुरलाई कस्तो लागिरहेछ? हजुर जब आफ्नो पदबाट, आफ्नो कुर्सीबाट बाहिरिनु भयो, आफ्नो राजगद्दीबाट बाहिरिनु भयो,
ए बाबा, मलाई राजगद्दीबाट कम्ती टेन्सन भएको थियो मलाई, कम्ती टेन्सन भएको थियो मलाई। एकचोटि अर्को मान्छेले एकचोटि मलाई के क्वेसन सोधेको थाहा छ? अहिलेसम्म जति आएछन् प्रधानमन्त्रीहरू सबै अक्सफोर्ड युनिभर्सिटीबाट पढेर आएका। अब म अक्सफोर्ड कलेजबाट पढाएको थिएँ, अब अक्सफोर्ड कलेजबाट पढेर म अब के पैसा होला, हामीलाई पैसा भर्नु छ पैसा। बाबा कति क्वेसन सोध्छ यो मोरोले। ए अब मैले के भन भने क्वेसन के थियो भने क्वेसन हेर न, क्वेसन के थियो? ए बाबा क्वेसन सोध न क्वेसन।
अहिले हजुरलाई कस्तो लागिरहेछ? हजुर जब आफ्नो पदबाट, आफ्नो कुर्सीबाट बाहिरिनु भयो, आफ्नो राजगद्दीबाट बाहिरिनु भयो।
ए बाबा, मलाई त इन्डोनेसियामा घर, थाइल्यान्डमा गएर घाममा खटलक्क सुतेर हेर, ए बाबा कस्तो रमाइलो लाग्यो मलाई। निकाल्दा मलाई त आनन्द, त्यो टेन्सन झन्झटबाट मलाई छुटकारा दिए जस्तै भएको थियो। के गर्ने अब, जनताहरूले मलाई रुचाएनन्, म के आएर बुझ्ने अब त्यहाँ। आनन्द इन्डोनेसिया गइयो, तेल लगाएर राम्रा राम्रा मैयाबाट मालिस गराए भए कस्तो लाग्छ जानु म सबहरूलाई तेरो मारोस्।
ओहो शेरबहादुरज्यू, तपाईँको कुरा सुनेर त मलाई नि कस्तो सुनौँ सुनौँ जस्तो लाग्ने क्या। तपाईँसँग म नि थाइल्यान्डतिर लागौँ जस्तो लाग्यो हौ।
ए बाबा, ए बाबा, अब निस्किहाल न त।
बरु भन्नुहोस् न,
पहिला कुरा छोड।
ल बरु भन्नुहोस् के खानुहुन्छ चियो तातो?
भर्खरै पसलमा यहाँ बाबुरेलाई मलाई बोलाएर, सानो के खानुहुन्छ हजुरले? के खानुहुन्छ? चाय खानुहुन्छ, बिस्कुट खानुहुन्छ, के के खानुहुन्छ भने म त केही नखाइकन सिधै यहाँ आएको। हजुर कार्यक्रममा फोन गरेर बोलाएको मैले त। बाबा कस्तो कुरा छोड्नुहोस् कुरा, क्वेसनलाई सोध्नुहोस् न हौ, क्वेसन सोध्नुहोस्।
ल त शेरबहादुरज्यू, छोडौँ चिया नास्ताका कुरा, अब अर्को क्वेसनतिर लागौँ। हजुरलाई त्यस राजगद्दीबाट निकाल्दाखेरि केपी ओलीज्यूलाई राजगद्दीमा राख्दाखेरिको अवस्था बताउनुहोस् र त्यो राख्नुभन्दा पहिला हजुर दुवैलाई एकै साथमा एकै ठाउँमा राख्दाखेरि कस्तो लागिरहेको थियो अथवा तपाईँको अनुभव बताउनुहोस्।
ए बाबा, अनुभवमा सोध्नु भए, अनुभवमा सोध्नु कस्तो नराम्रो लाग्छ, मनै चिटक्क भएर खरक्कै खर्केर मुटुको खतरक्क बाहिर आयो भएको थियो। सुन, मलाई दुई क्लासको याद आयो हेर, कस्तो बाबा कुरा सुनेर मलाई कस्तो भयो। सुन, दुई क्लासको याद आयो है। सानोमा मेरो एउटा गुन्डा साथी सँगै दुई क्लासमा पढेको, बन्दुक लिएर आउने, बाहिर नक्कली बन्दुक किनेर मलाई यसरी ताक्ने हेर, म त फुटलुक्क डराउने। त्यसलाई र मलाई सँगै राख्दै भएको, त्यसलाई र मलाई राख्दै केपी ओली अब प्रधानमन्त्री भइहाल्यो, ठिकै छ नि।
जे भएको छ ठिकै छ, म के गर्न सक्छु, हा ठिकै छ। ल कुराकानी अरू केही छ? कुराकानी केही छ? छ भने सोधिहाल्नुहोस्।
सिधा कुरा हजुरसँग जनता जान्न चाहन्छ, नढाँटिकन भन्नु त तपाईँ यति ठाउँ जानुभयो, थाइल्यान्ड जानुभयो, कतार जानुभयो, सबै ठाउँ जानुभयो, तर हाम्रो च्यानलमा आउँदा चाहिँ कस्तो लाग्यो क्या तपाईँ?
ए बाबा, मलाई त धनको दरार धन्य धनको मलाई यस्तो गुल्टी लाग्यो, कस्तो मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो बाबा। यो बाबा कस्तो कुरा गर्नु कार्यको बारेमा मलाई जनतासँग सिधा कुरा हजुरको एउटा आवाज कस्तो छ अरे,
जनता जान्न चाहन्छ सिधा कुरा हजुरसँग।
मलाई लास्टै मन पर्यो बा, लास्टै मन पर्यो। आजको कार्यक्रम के छ अब? जानु अब निस्किनु त बाबा, म चाहिँ लागेँ, उहाँ फेरि बोलाउँछ है बाबा, म निस्किहालेँ, निस्किहालेँ।
यति भन्दै यो कार्यक्रमको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते जनता।